प्रोस्टेट क्यान्सर कसलाई हुन्छ र कसरी थाहा पाउने?
अब प्रोस्टेट क्यान्सर केटा मान्छेलाई हुन्छ, मेललाई। केटी मान्छेलाई प्रोस्टेट क्यान्सर हुँदैन, किन भन्दाखेरि केटी मान्छेसँग प्रोस्टेट भन्ने अर्ग्यान हुँदैन। प्रोस्टेट क्यान्सर 40देखि 50 वर्षभन्दा माथिको मान्छेलाई हुने सम्भावना बढ्दै बढ्दै जान्छ। प्रोस्टेट क्यान्सरका लक्षणहरू भनेको पिसाब गर्दाखेरि गाह्रो हुने, अर्को फ्रिक्वेन्सी भनेको छिटो छिटो पिसाब लाग्ने, अनि पिसाब चुहिने, अब ब्लाडर चाहिँ एम्टी नहुने, अब पिसाब लागे पनि हुने, कहिलेकाहीँ चाहिँ प्रोस्टेट क्यान्सर प्रोस्टेट दुख्ने, पिसाब फेर्दाखेरि दुख्ने, तिनीहरू हुनसक्छ। कहिलेकाहीँ प्रोस्टेट क्यान्सर प्रोस्टेटबाट बाहिर निस्केर चाहिँ हड्डीमा गयो भने हड्डी भाँचेर हड्डी दुख्ने अथवा त्यस्तो हुनसक्छ, थकान लाग्ने त्यस्तो हुन्छ।
यो सानो बच्चालाई पनि हुँदो रहेछ है। एउटा भर्खरै एउटा हाम्रो साथीकोले पढाउने स्कुलको एउटा विद्यार्थी 13 वर्षको बच्चा चाहिँ नै बित्यो कि प्रोस्टेट क्यान्सर भएर। त्यस्तो बच्चाहरूलाई पनि हुन सक्दो रहेछ त।
प्रोस्टेट क्यान्सर दुई प्रकारको हुन्छ, एउटा चाहिँ एडिनोकार्सिनोमा प्रोस्टेट भन्ने हुन्छ, अर्को चाहिँ एडिनोकार्सिनोमा प्रोस्टेट क्यान्सर कहिले कन्भर्ट चाहिँ स्मल सेल कार्सिनोमा कन्भर्ट हुनसक्छ अथवा प्रोस्टेट क्यान्सरभित्रबाट चाहिँ स्मल सेल कार्सिनोमा चाहिँ बन्न सक्छ। त्यो भयो भने चाहिँ स्मल सेल कार्सिनोमा एग्रेसिभ हुन्छ, त्यो चाहिँ सानो मान्छे पनि हुनसक्छ, त्यो चाहिँ एग्रेसिभ भएको भएर त्यसलाई चाहिँ निको बनाउन सकिन्न। तर एडिनोकार्सिनोमा प्रोस्टेट छ भने चाहिँ त्यो चाहिँ लामो समयसम्म चाहिँ मान्छे बचाउन सकिन्छ।
भनेपछि तर्साउन त खोजेको होइन कसैलाई पनि, तर के कुरामा सतर्क हुनु पर्यो भन्दाखेरि पिसाबमा कुनै समस्या आयो, पिसाब फेर्दाखेरि दुख्यो अनि पिसाब आउन रोकियो अथवा बिस्तारै बन्द बन्द हुँदै गयो भने चाहिँ कुनै पनि कुरालाई, अझ विशेष त केटाहरूमा चाहिँ कुनै खालको पिसाबको समस्या आयो भने सिरियसली नै लिनु पर्यो र सतर्क भएर जचाउन गइहाल्नु पर्यो है।
हजुर, अब पहिला पहिला त अब अमेरिकाको United States Preventive Task Force भनेर चाहिँ सबैलाई पिएसए चेक गरी भन्थ्यो। अहिले चाहिँ हाई रिस्क अथवा फ्यामिली हिस्ट्रीबाट चाहिँ पिएसए चेक गरी भन्ने हुन्छ र अझै पनि प्राइमेरी केयरले चाहिँ 50 वर्ष पुगेपछि चाहिँ पिएसए चेक गर्छन्। अब पिएसए चेक गरेर पिएसए चाहिँ हाई छ भने चाहिँ प्रोस्टेट एक्जाम गर्नु पऱ्यो र युरोलोजिस्टकोमा गएर चाहिँ जचाउनु पऱ्यो। उनीहरूले अब बायोप्सी गर्छन्। बायोप्सी गरिसकेपछि प्रोस्टेट क्यान्सरहरूलाई चाहिँ नै ग्लिसन स्कोरमा बाँडिन्छ। ग्लिसन स्कोर चाहिँ अनुसार चाहिँ यो हाई रिस्क छ, इन्टरमिडिएट रिस्क छ अथवा लो रिस्क छ भन्ने हुन्छ। अब पिएसए पनि थोरै छ तर ग्लिसन स्कोर कम छ, मान्छे उमेर पनि भइसकेको छ भने त्यसलाई लो रिस्क भनिन्छ। त्यो यसरी हिस्टोप्याथोलोजी ग्रेड अनुसार पिएसए ग्रेड अनुसार चाहिँ हामीले ग्रेड गर्ने हो। यदि प्रोस्टेट चाहिँ प्रोस्टेटभित्रै छ भने चाहिँ हामीले चाहिँ स्टेज 1, स्टेज 2, स्टेज 3 भनिन्छ। प्रोस्टेट बाहिर निस्केर लिम्फ नोडसम्म गयो भने पनि त्यसलाई स्टेज 4 भनिन्छ। प्रोस्टेट क्यान्सरको उपचार चाहिँ नि हामीले कसरी गर्छौँ त भन्दाखेरि के त रेडिएसन बर्डन गर्न सकिन्छ, प्रोस्टाटेक्टोमी भनेको प्रोस्टेटलाई काटेर नै फाल्न सकिन्छ अर्ली स्टेजमा। अनि त्यसपछि लेटर स्टेजमा चाहिँ स्टेज 4 भइसकेपछि चाहिँ हामीले चाहिँ अब उपचार प्रोस्टेट त काटेर फाल्दैनौँ किनभने त्यो अन्त फैलिसकेको हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ एन्ड्रोजिन डिप्राइभेसन थेरापी भनिन्छ। एन्ड्रोजिन भनेको मेल हर्मोन भयो, टेस्टोस्टेरोन होइन। अनि त्यो टेस्टोस्टेरोन प्रोस्टेट क्यान्सर चाहिँ टेस्टोस्टेरोनमा डिपेन्डेन्ट भएर बढ्छ। हामीले उनीहरूलाई क्यास्ट्रेसन, अब क्यास्ट्रेट गरेर केमिकल, पहिला पहिला त क्यास्ट्रेसन गरिन्थ्यो, खसी बनाइन्थ्यो, अहिले चाहिँ तपाईँको केमिकल क्यास्ट्रेसन गरिन्छ, लुप्रोनमा अथवा कुनै अरू लगाएर चाहिँ क्यास्ट्रेट गर्यो, प्लस चाहिँ अरू चाहिँ एन्ड्रोजेन ब्लकरहरू औषधि प्रयोग गरेर पनि हामीले चाहिँ यसलाई उपचार गरिन्छ। कहिलेकाहीँ चाहिँ बढी एग्रेसिभ हुन्छ र धेरै ठाउँमा फैलिसकेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ अपफ्रन्ट डोसिट्याक्सेल भन्ने औषधि प्रयोग गर्छौँ र त्यसले चाहिँ केही साइकल 7, 8, 9 साइकल प्रयोग गरिसकेपछि हामी अनि एडिटी र एन्ड्रोजेन डिप्राइभेसन थेरापी चाहिँ ड्युल दुई किसिमको चाहिँ प्रयोग गरेर हुन्छौँ। अब भन्दाखेरि चाहिँ अब 80 वर्षको उमेरमा सबै मान्छेलाई प्रोस्टेट क्यान्सर भइसकेको हुन्छ। कसैको हाई रिस्क हुन्छ, कसैको लो रिस्क, कसैको भेरी भेरी लो रिस्क हुन्छ। सबै प्रोस्टेट क्यान्सर डायग्नोस भयो भन्दामा चाहिँ उपचार गर्नु पर्दैन। हाई रिस्क, लो रिस्क, अब इन्टरमिडिएट त्यो अनुसार गर्ने हो। त्यो चाहिँ तपाईँको लोकल युरोलोजिस्टहरूले चाहिँ नि भन्न सक्नुहुन्छ। तर सबै केटा मान्छेलाई प्रोस्टेट क्यान्सर चाहिँ हुन्छ। यदि त्यो केटा मान्छे 80 वर्ष त्योभन्दा बढी बाँच्ने हो भने त्यो सबैलाई बायोप्सी गरेर गर्नु पर्दैन।
ए त्यस्तो हुन्छ।
अब देख्छ
ए बायोप्सी गऱ्यो भने क्यान्सर भएको देखिन सक्छ, उमेर सँगसँगै आउने चेन्जेस देखिने भयो क्यान्सर भन्नाले। अब यदि त्यो एग्रेसिभ भएर यताउता सर्यो भने, त्यसले समस्या ल्यायो भने चाहिँ बल्ल उपचार गर्नुपर्ने भयो।
तर त्यही क्यान्सरले त्यही हजुर
यदि समस्या दिएको छैन, सानै त्यही केही फरक परेको छैन भने चाहिँ परेन, किनकि यसले समस्या भन्दा धेरै ल्याउँछ होला नि अब उपचार गर्दाखेरि।
परेन। उपचारले पनि अब उपचार गर्दा पनि अब प्रोस्टेट काटेर फाल्न पऱ्यो भने के अरे तुरतुरी लाग्छ भने फ्रिक्वेन्सी हुन्छ, अर्जेन्सी हुन्छ, इन्कन्टिनेन्स हुन्छ, त्यसको नि अरू हुन्छ। सबै प्रोस्टेट क्यान्सरलाई उपचार गर्नु पर्दैन।
कतिमा वाचफुल वेटिङ भन्ने हुन्छ, एक्टिभ सर्भेलेन्स भन्ने हुन्छ, ती सबैहरू गर्न सकिन्छ। किनभने at the end of the day हाम्रो काम के हो भन्दाखेरि जिन्दगीमा धेरै लामो समय छ, मनोरञ्जन गरेर बाँच्ने हो होइन, दुःख बिना। अब क्या समस्याले भन्दा दुःखले बढी दुःख दियो भने त गाह्रो भयो नि त।
गाह्रो भयो। भनेपछि कसैमा
अब प्रोस्टेट क्यान्सरको रिस्क फ्याक्टर भनेको एउटा लामो समयसम्म बाँच्ने त भाग्य पनि भयो। अर्को अब तपाईँको चाहिँ धेरै फ्राई गरेको खानेकुराहरू खाने होइन। अब अहिले चाहिँ कहिलेकाहीँ कसै कसैले चाहिँ फिस ओइल सप्लिमेन्टसँग पनि प्रोस्टेट क्यान्सर सम्बन्धित छ भनेर भन्छन् होइन, कसैले अब युरिनरी ट्र्याक इन्फेक्सन छ नि भन्छन्।
ए
तर सबैभन्दा ठुलो रिस्क फ्याक्टर भनेको फ्यामिली हिस्ट्री। बाबुलाई सानो कम उमेरमा अब 50-60 वर्ष उमेरमा डायग्नोसिस भयो भने आफूलाई नै हुने चान्सेस हाई हुन्छ। त्यो भएर चाहिँ एक्टिभ लाइफस्टाइल गर्ने, अब एक्सर्साइज गर्ने, चुरोट नखाने होइन, फ्राई गरेको नखाने, समयमा सुत्ने, समयमा उठ्ने, अब चाहिँ अब टेन्सन स्ट्रेसहरू कम लिने, त्यस्तो त्यस्तो गर्न सकिन्छ।
यो प्रोस्टेट क्यान्सर के कतिमा त मलाई लेखेर पनि पठाएको हुन्छन् कि वीर्य स्खलन गरेन भने चाहिँ नि क्यान्सर हुने सम्भावना हुन्छ कि के हुन्छ, राम्रो नराम्रो अथवा के हुन्छ भन्ने खालको पनि भइरहेको हुन्छ कि, त्यस्तोसँग के हुन्छ कि हुँदैन?
त्यसको बारेमा खास मलाई कुनै स्टडिजको चाहिँ बारेमा मलाई जानकारी छैन, कतै कतै त गरे होला।
भनेपछि त मिथमा नै पनि होइन, भ्रम नै पनि हुनसक्छ नि त वीर्य स्खलन गरेन भने भन्ने खालको।
अब त्यो चाहिँ अब स्टडी नभएको भएर मैले चाहिँ त्यसबारेमा बोल्न मिल्दैन, थाहा नभएको विषयमा त बोल्न मिलेन नि।
ए